अल्छी लाग्यो फेरि चाहिँ।
हेलो सबैजनालाई, आज चाहिँ हामी सन्डे है, यो चाहिँ सन्डेको दिन चर्चबाट आएर चाहिँ हामी यहाँ बिरयानी बनाउन रेडी गर्दैछौँ है। यहाँ टमाटर प्याज काटिसकेको छ, यहाँ लसुन केलाउँदैछु।
अब मसला पिस्ने।
अब मसलाहरू रेडी बनाएर मासु चाहिँ बाहिर रोस्ट हुँदैछ है। कस्तो गर्मीमा खेल्दैछन्। ए भइसक्नु आँटेछ त अनि।
भइसक्यो भइसक्यो, यो त यो मारेर दिनु।
यहाँ रोस्ट हुँदैछ। के भनेको छ के? तिमीलाई त कुदाउन आउनु पर्यो नि त त्यसरी। उयो सानो खेल न उहाँहरू त,
यो दिएको मान्दिनँ त, यो कुरा न केटी
उसको त ठुलो कुदाउँछ नि त घरमा, त्यही भनेको छ त ठुलो साइकल।
छ उसको।
ऊ यत्रै छ, खोइ कत्रो छ यो, हो यस्तै त छ यसको।
यत्रै पो कुदाउँछु, यो कुदाउँछु भने चाहिँ यो कहाँ
ऊ त्यसलाई त्यस्तो हुन्छ भने अप्ठ्यारो भएको क्या। अदुवा लसुन।
ल, हेजलले चाहिँ गाडी छोडेर आइछ, कहाँनिर गइछ?
अँ ठुलो साइकल मागेकी कि, अनि सानो चाहिँ म बिच बाटोमा राखेर गाडी उभिरहेको थियो।
ए अँ, अनि सानो चाहिँ छोड्यो कि? ए ल ल।
निकै घरबाट म त निस्किनु दिँदिनँ नि त बाहिर।
अँ, यहाँ खेल्न यता खेल्नु भन्थ्यो नि।
अनि यहाँ उफ्रेर यता पठाइदिएको त गाडी आएको आइ गर्छ। अनि अस्ति म नेपालमा यत्रो नानीलाई आफ्नै स्कुल बसले क्याचक्कै पारेर अनुहारै कुच्याइदिएछ।
ए, नेपालमा त कति हो कति बाइक एक्सिडेन्टहरू भएर गाडी।
के को गाडीबाट स्कुल बसबाट ओर्लेको होइन, नानी ओर्लिसक्दाखेरि गाडी कुदाएछ, पछाडिको चक्काले पेलेर थ्याप्चो यो अनुहारै मऱ्यो नि 4 वर्षको नानी बिचरा
ला, कसरी याद नगरेको त अब।
रोएर। त्यो नानी ओर्लेर खलासी राख्नुपर्छ नि त एकजना स्टाफ जो भए पनि स्कुलको त स्टाफ केही राखेनछ, मारिदियो नि नानी। यो काटेर राखेको रहेछ, च्यापच्यापो भएछ, फाल्थ्यो यो
ए फ्याल्दिनु, हिजो केटाकेटीले खान्छन् भनेर।
त्यो बारीमा हाल्दा हुन्छ यो।
केटाकेटीले खाँदैनन् नि त घरमा हुँदा त।
हाम्रो त एउटा एउटा खान्छ त, अचेल चाहिँ
हाम्रो भाइलाई खुस गर भने चाहिँ खान्छ, काटेर लगिदिनुपर्छ, राखिदिनुपर्छ।
अहिले चाहिँ एउटा एउटा खान्छ। सुन्तला आँप खान्छ, अङ्गुर।
यो चाहिँ टमाटर काटेर।
टमाटर धेरै भएन
पुग्छ नि, अब म चाहिँ पुग्दैन भन्दैछु।
उही यत्रो धेरै टमाटर
होइन नि, भिज्नुपर्छ अनि त्यत्रो ग्रेभी यो गरेर पार्दा त्यहाँ डिस्टर्ब हुँदैन।
के हुन्छ।
गो। अहिले चाहिँ हामी यहाँ आलु चिप्स बनाइरहेको छौँ।
फ्रेन्च फ्राईको आलु बनाउँदैछौँ होइन, एकछिन भएको सबै हाल्दै हाल्नु पऱ्यो।
अनि यहाँ चाहिँ फ्राइड मासु छ, फ्राई अघि सकेको। बाहिर चाहिँ यहाँ केटाकेटीहरू बाहिर खेलिरहेका छन्। हे हाई भन गाइस, हाई भन। बाइक कुदाइरहेका छन् यस्तो गर्मीमा। यहाँ ग्रासभित्र चाहिँ आलुको चिप्स।
बन्दैछ होइन। ल हाम्रो आलु चाहिँ यस्तो भएको छ है, आलु चाहिँ यस्तो भएको छ। यत्तिकै अब बिरयानी छर्केर खानुपर्छ दामी गरेर। ठिक्क जुम गर है। रेडी, हाम्रो आलु रेडी भएको छ है यहाँ। बिरयानी रेडी भयो।
त खै चलाउने त अर्को यस्तो पुन्यु छैन चलाउने धनियाँ आलु
प्याज हो नि हौ, रोस्टेड प्याज रेडी भएको छ है, दामी भएको छ।
अचार।
रेडी भएछ क्या हौ।
धेर लाग्छ।
अँ, ग्रेभी धेर भएछ क्या, भात चामल थोरै भयो नि त।
चामल कम्ती भयो, त्यहाँ छैन।
खान्छन् सबैले। यत्रो भात धेर भइरहेको छ।
अँ, त्यो आँखा नपुलाएको हौ, ग्रेभी बेसी भएर चाहिँ क्या।
ग्रेभी बेसी भएर हो कि।
आलु नखाएको?
दुई ताल भइसकेको छ, यसले भर्खर एक ताल गरेर तिन ताल पुगेको।
बिरयानी कस्तो भएछ?
दमदार।
मिठो भएछ?
दमदार बिरयानी।
सङ्गमले हातले खाएको?
हजुर।
अँ, सिधा भएर बस न, के गरेर बसेको तिमी? ओइ त चेयर मिलाइदेन रिकेश, चेयर मिलाइदेन, खुट्टा अड्किरहेछ।
अड्क्यो पानी कि तल त कसलाई अड्क्यो? पेन्जल आएकी छिनन् होइन?
पेन्जललाई पठाइदियो।
हेजल र प्राञ्जललाई एउटैमा हालिदिनु कि, त्यही खुवाइदिन्छु म घरे।
हेजल भान्जी खान्छन् बिरयानी?
खान्छ त, ऊ त दाल त मन पराउँदैन त।
ओइ आइजानालाई पनि यो खुवाउने गर्नुपर्छ हौ यस्तो त्यहाँ।
ठिक छ त नुन हौ यतिको त।
मम्मी फुडी भएपछि
नसोध मलाई।
के छ सोध न सोध।
ए, फुडीले नेपालीमा के भन्छ?
के अरे?
फुडी।
फुडी अरे?
Foodie foodie
foodie.
Foodie भनेको
इङ्ग्लिसमा सुन्दा राम्रो शब्द लाग्छ फुडी भनेर होइन, नेपालीमा
खाना नि।
फुल्लिस कि फुल्ली हो?
फुडी फुडी भनेको खानेकुराहरूको क्रेभिङ उयो हुनेलाई भन्छ क्या।
नेपालीमा
नेपालीमा के पो भन्छ हौ?
भाइले त्यो भिचुवा भन्ने सोचिरहेको थियो।
होइन होइन,
हन्ते अँ।
नेपालीमा हन्ते भन्छ।
अन्तकाले।
इङ्ग्लिसमा फुडी, नेपालीमा हन्ते।
फुडी भनेको हङ्ग्री मान्छे, धेरै भोके भोकै होइन त?
फुडी
जे पनि खाने
धेरै भोकेलाई त हङ्ग्री के अरे घिचासे भन्छ नि।
खाना खोज्नु क्या?
घिचासे, हन्ते।
घिचासे। अन्तकाले।
अन्तकाले। इङ्ग्लिसमा सुन्दा के के लाग्छ कि?
घिचुवा भन्दैछ अहिले।
अनि हिजो कि अस्ति कल गरेको?
आमाको बनाउनु पर्ने छ नि।
हिजो कि अस्ति कल गरेको कि तिमीहरूले मलाई जिस्काउँदै थियौ, मैले सुनिरहेको थिएँ भन्दै थियो। मैले हामीले के पो भनेको थियो, हामीले राकस भन्दै जिस्काएकै थियौँ नि त। अनि तिमीहरूले मलाई राकस भन्दै जिस्कायो अरे। दुई शब्द बोलिदिउ नि त साथी।
सकियो त, दुईटा भने त अब।
सब दुई प्याराग्राफ बोल्न त ल।
स्वागत छ तपाईँहरूलाई यो भ्लगमा।
मेरो कविताको शीर्षक
शीर्षक छ
दुई थोपा आँसु।
दुई थोपा आँसु।
तप्प,
गह गह झरिरहन्छ यी दुई थोपा।
तप्प
तप तप पो। दुई थोपा पो हो त।
त्यही हो।
दुई थोपा हो नि त।
दाइ पनि डेन्जर बजार्दै हुन्छ। अनि सङ्गम त अब आफै खतरा भइहाल्यो, आफैमा हातले दिन्छ। अनि दिदीले
मान्छेको सबैभन्दा धेरै भुलिने चिज चाहिँ के हो भन त लु?
आन्द्रा। आन्द्रा नि।
आँखा दाइ।
श्रीमती।
खतरा जवाब दियो।
एक्सेप्ट हो कि होइन भन्नु त?
यो भाइ मात्रै एक्सपिरियन्स छ त।
तर कहाँबाट?
सबैभन्दा एक्सपिरियन्स मान्छे थियो नि।
के केबाट सिक्छस् भाइ तेरो त अनि भनेको नमान्दा त रिसाउनु नि त जो पनि।
त्यही त।
कहिले हिजो?
हिजो।
खाइँदैन जस्तो लाग्नु थाल्यो होइन अहिले त।
मोमो उयो गरेर राख्नु।
भाइ आइज ल।
फ्रिजरमा।
यो कार्यक्रम सकाएपछि चाहिँ हेर्नुहोस्, हामीले मोमो बनाउन लागेको छौँ। आज पनि तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो स्किल्स।
मोमो बनाउने होइन? तर अहिले भुँडी अगाइसक्यो।
बनाउने स्किल्स चाहिँ थाहा भएन, खाने स्किल्समा चाहिँ अनडिस्प्युटेड च्याम्पियन।
उनीहरूलाई त बनाउनु
ए यो ब्रो, what's up?
बनाएर राख्ने मात्रै हो, घरमा अहिले पकाइँदैन नि त।
ए हेर्नुहोस्।
फेरि जिप ब्याग।
High five. ए ल।
मोमो बनाएर पोको पारेर
मोमो बनाउन कि लगाउने हो, काम लगाउने हो।
कहाँ पकाउँछ अहिले? अब पानी तताउनु पऱ्यो, अब कहिले गर्ने होइन, बनाएर राखो।
राखो फ्रोजन।
फेरि बनाउँदा भयो नि त।
मोमो छिट्टो बन।
उनीहरू गएपछि खानु भयो।
एक राउन्ड घुमेर आयो अनि
फ्रोजन मोमो।
बरु 9 बजे पकाएर खानु।
उनीहरूलाई नि हामी ननिस्किकन हिँड्दैनन् होइन।
हेर्नुहोस्, यो चाहिँ उनको नाम चाहिँ पिनोकियो।
बाटो कति धेरै।
भाइ झुन्डिरहेछ।
ल भाइ ओइ।
आम्मामा,
यहाँ चाहिँ
हेर्नुहोस्, सबै खाइरहन् अझै पनि।
त्यो कुरा गर्छस् अनि सपना के के देख्छु छोरो कुद्छ भन्छस् अनि।
अब हामी चाहिँ यहाँ त्यत्रो बिरयानी खाएर यहाँ मोमो है।
को केटी कुरा?
मोमो कति हन्ते रहेछौँ त है रिकेश हामी।
तपाईँ हो।
के अरे तपाईँ हो। सब यहाँ किमा बनाएर रेडी छ, यहाँ मोमो प्याक हुँदैछ हाम्रो चाहिँ।
यस्तो हो कि मान्छे भनेको हिपोक्रेट हुनुहुन्न कि बिरयानीले गरिसकेपछि मोमोलाई किन हेप्ने?
अन्त त्यही भएर
मोमो पनि गरौँ न।
त्यसो नभएर केटा, यो चाहिँ म अघि बिरयानी खुवाएर मोमो बनाउन तालिम लगाएको हो त तिमीहरूलाई।
कसैले भने जस्तो लाग्थ्यो अघि।
त्यही त, कसैले भनेकै हो यस्तो शब्द कि।
अलिकति कस्तो कालो आएछ दिदी, नहाल्न यो चिया कालो न कालो भएछ।
ऊ मुख धोएर आइहाल जाऊ।
फेस वास चाहिँ कहाँ छ है?
यहाँ गरेको त छैन।
होइन भेना, के अरे?
कहाँ यतिकै हाल्नु हुँदैन नि।
सोमबार काम गर्न भ्याइन्छ नि?
तेल हाल्नु।
हँ?
सोमबार काम गर्न भ्याइन्छ नि?
भ्याउने गरी त आउनु पऱ्यो नि सोमबार।
होइन, बेमा त जानुपर्छ हो भेना, अहिले त अब जग्गा जानै पर्ने भएको छ।
किन सोल्टिनी आउँछन् होला?
अहिले यसो अनुहार देखाइदियो अरे, अब म
आइपो हाल्छन् कि भनेर।
सोल्टिनी भेट्दैन, त्यो सोल्टिनी त छैन।
चाँडो लाउनेको चल सोल्टिनी।
अनि पाहुना
बिहे गरेर गएको सोल्टिनी पनि हेर्दा भयो त, साउ ब्याजसँगै आउँछ नि जाँदा के होइन।
अनि मार्ला नि त बुढो चेले फेरि।
कसको बुढोले?
सोल्टिनी।
अमेरिकामा त छुन मिल्दैन त कसैलाई हात लगाउनु। लगाइसक्दा लडिहाल्ने हो ड्याम आफै। उसले छुँदै आफू चाहिँ ड्याम पछाडिएर टाउको चाहिँ चोट लाग्यो। मिलियन डलर $5 मिलियन थाप्ने हो, घर जाने हो नेपाल। के हो भन।
लडायो भनेर।
मलाई चाहिँ हो त्यसो गर्नुहोस् त, पुर्लुकै लडेको सक्यो त्यसको जिन्दगी। बुढी त होइन कि केटी नै ल्याइन्छ नि 10-12 यतिखेर त भइसक्थ्यो।
भेना।
के हामी ह्यान्डसम छैनौँ र?
सबजना भएर कुट्ने बेला
नम्बर कम भन्नुभयो तपाईँले, 10-12 त नभन्नु।
10-12 भनेपछि 10मा एक घट जिरो घटाउ।
ए, हल्ला नगरिकन गर्न है, मुख जस्तो हात पनि चला त।
छिटो दिदी।
चलिरहेछ।
भेना।
कहाँ ढाड बाउडे बाउडे हो फेरि अब।
पाप कराएको त्यो चाहिँ।
कराउँछ।
बुढी जस्तै फेरि सानो जस्तै फेरि हेर हाँसेको।
ठिक्क टाइममा भन्नु।
ठिकै छ भाइ भएर त्यसरी।
ढाड बाउडे भन्छ भने अर्को लिएर कसरी पाल्छ?
तर म त दिदी हतपति भेनाको सपोर्ट लाग्दिनँ पो त दिदी, साँच्ची।
किन?
होइन होइन भन्नाले के भइहाल्यो भने ए भेना के गल्ती दिदीको होइन भनेर हुन्छ। यी भाइहरू चाहिँ खोइ कता
यो त मेरो पो गल्ती देखाइदिँदो रहेछ, खतम रहेछ यो।
उनीहरूले चाहिँ बोल्नुपर्ने बाध्यता श्रीमान बोल्दैन, मेरो त तिमीहरू दुईजना लाग्दा पनि सहेका छैन। कुरो त्यसो हो नि त होइन कि कसो भाइ? हँ? होइन?
नाइ पनि भन्नु।
अँ। सँगैमा यिनीहरूलाई आएर नि भाइ आऊ भाइ आऊ भन्दै लगाएर काम दलाउँछन् होइन। मलाई चाहिँ यस्तो यस्तो अम्ला पनि यस्तो आएर नि, अनि मेरो ठाउँमा आएपछि चाहिँ अम्ला नि यस्तो बाङ्गेर अनि यस्तो हुन्छ अरे फेरि।
हेलो साथीहरू, म चाहिँ अहिले घर आइसकेँ होइन। हामीले चाहिँ बिरयानी खाएर मोमोसम्म बनाएर अनि हल्का प्याक गरेर पनि ल्याएको छ। यहाँ हेर्नु न भाँडामा बेलुका खाएर बेलुका पनि 12 बजीतिर घर आएको नि त हामी। 12 बजीतिर आएको थियौँ अनि राति खाएर ओरेर उहाँ बिहानदेखि उठेर चर्च हिँडेदेखिको अहिले घर आउँदैछ है। 7 बजेको छ भित्र छिर्दा। अनि लट्ठी मात्रै छ यहाँ हेर्नु न, यहाँ भाँडा साँडा लट्ठी मात्रै छ। अब चाहिँ म सानाक सुनुक पार्नु पऱ्यो भाँडा सबै दिनुपर्छ है। अब बारीमा चाहिँ मैले पानी हाल्नु परेको छैन, 3 दिन भइसक्यो हो पानी परेको लगातारै। आज चाहिँ म बिरुवाहरू सार्नु पऱ्यो भन्दै थिएँ, यस्तो हुन्छ त। बेलुका आएको चाहिँ अब काम गर्नु होइन। 7 बजिसक्यो, ठ्याक्कै 7। अब खाना पनि खाइँदैन, बेलुका बिरयानी खाएर हिँडेको अनि कहाँबाट बुझ्छ त 5-7 त।
अब भरे बेलुका यसो भोक लागिहाल्यो भने फ्रुटहरू छ, त्यही खाइन्छ। काँचो आँप लिएको छु कि मैले, कडक कडक परेको छ फेरि। नुन खोर्सानी। हजुर, मोमो खाने अझै? ओके, मोमो खान्छ अरे, दिइहाल्नु पर्यो मोमो। मोमो खाइदियो भने पनि पेट भरिन्छ नि त, होइन? अनि यिनीहरूलाई चाहिँ मोमो र उयो ल्याइदिएर आएको थियो नि त बिरयानी। मोमो चाहिँ खाएनौँ हामीले कि, अनि यहीँ बोकेर ल्याएको। केटाकेटीले खान्छ नि त, त्यत्रो बिरयानी खाएको एक थाल, अनि कहाँबाट रुचोस् त मोमो। हेलो साथीहरू, मैले चाहिँ यहाँ किचनहरू क्लिन बनाएँ है, सबै भाँडासाँडा यहाँ हेर्नु न माझेर म पानी तरियाउन राखेको छु होइन। अब एकछिनमा पानी तरिएपछि सट्ट थन्काउँछु। यहाँ भुइँहरू सब सफा गरेर पुसपास बनाएर क्लिन बनाइसकेको छु है मैले चाहिँ। हस् त, thank you so much for watching my video. आजको भिडियो यति नै। हजुरहरूलाई के कस्तो लाग्छ, like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै सबैजना bye bye, see you soon. Bye गरिदिनु बेबी, बाई।